नमस्कार। सम्पूर्ण क्षेत्रवासी नागरिक, आदरणीय आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरूमा अहिलेको विषम परिस्थिति जानकारी नै छ। यो विषम परिस्थितिको एउटै उपचार, एउटै औषधि भनेको हामीले आफूलाई सुरक्षित राख्ने र समाजलाई सुरक्षित बनाउने। तपाईँ आफू सुरक्षित हुनुभयो भने समाज सुरक्षित हुन्छ। यसका लागि घरमा नै बस्ने, घर कम्पाउन्डभन्दा बाहिर ननिस्किने, अत्यावश्यक जरुरी कामले निस्किनु पर्यो भने घरको एकजना सदस्य निस्किने, बजारमा किनमेल गर्ने नाममा भिडभाड नगर्ने, यदि भिड रहेछ भने भिड नियन्त्रण गर्न हामी आफैले पनि सहयोग गर्नुपर्छ। नागरिकको यो एउटा दायित्व पनि हो। यो नै अहिलेको सबैभन्दा उपयुक्त विकल्प हो, यसको अन्य विकल्पहरू छैन। त्यसकारणले म फेरि पनि तपाईँहरू सबैसँग यो आग्रह अनुरोध गर्न चाहन्छु, हामी सबै घरमा नै बसौँ। तपाईँहरूको सुरक्षाका लागि जननिर्वाचित प्रतिनिधिहरू, नेपाल सरकारका कर्मचारी, स्वास्थ्यकर्मी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको सिङ्गो जनशक्ति क्रियाशील रहेको छ। उहाँहरूको क्रियाशीलता यो समाज, यो सृष्टिको संरक्षणका लागि हो। यसका लागि यो परिस्थिति कसैको रहर होइन, यो बाध्यात्मक हो। यो बाध्यात्मक स्थितिलाई हामी सबैले बुझ्न जरुरी छ, यसतर्फ हामी लाग्न जरुरी छ। यो बीचमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहका नगरपालिकाहरूले पनि आफ्ना ठाउँबाट सकेसम्म धेरै सहयोग पुगोस् भन्ने उद्देश्यले कामहरू गरिरहेका छन्। स्थानीय तहले औषधि छर्किने कामहरू सार्वजनिक स्थलमा, तपाईँलाई आवश्यक पर्ने केही स्वास्थ्यसँग सामग्रीहरू वितरण गरिरहेको छ। तपाईँका नजिकमा या तपाईँकै घरमा विदेशबाट आएका व्यक्तिहरू हुनुहुन्छ भनेदेखि उहाँहरूलाई सेल्फ क्वारेन्टाइनमा बस्न अनुरोध गरिएको छ र उहाँहरूको नियमित स्वास्थ्य परीक्षण गर्नका लागि फोनबाट अन्य माध्यमबाट तपाईँहरूसँग सम्पर्क गर्ने खालको स्थिति बनेको छ। र आवश्यकता अनुसार अत्यन्त विपन्न गरिब समुदायका लागि यदि खानाकै समस्याको विषय भने त्यसको लागि खाद्यान्न पनि आपूर्ति गर्ने भनेको तयारी भएको छ। कतिपय ठाउँमा वितरण गर्ने काम पनि भएको छ। यो काममा सहयोग पुर्याउनको लागि प्रदेश सरकार बागमतीको तर्फबाट नगरपालिकालाई अहिलेलाई विपद व्यवस्थापन कोषका लागि भनेर 12 लाख रुपियाँ वितरण गरेको छ। नगरपालिकाहरू स्वयं आफैले पनि यो कोषमा रकम जम्मा गर्ने काम गर्छ। प्रदेश सरकारले सिङ्गो प्रदेशका लागि भनेर 50 करोडको कोष स्थापना गरेको छ। नगरपालिकाहरूले आफ्नो अवस्था अनुसार, आर्थिक स्थिति अनुसार कोषहरू निर्माण गरेका छन्। त्यो कोषमा हामीले पनि आर्थिक सहयोग उपलब्ध गराउँ। हामी केही जिन्सी खाद्यान्नहरू दिन सक्छौँ भने त्यो पनि स्थानीय तह मार्फत वितरण गर्ने गरौँ। व्यक्तिगत रूपमा हामी आफैले लुछाचाँडी गर्दै वितरण गर्ने खालको प्रक्रिया नजाउँ, किनकि यो वितरण गर्दा भिडभाड गर्नु उपयुक्त हुँदैन। स्थानीय तहले बनाएका विधि प्रक्रियाभित्र रहेर नै हामी अगाडि बढौँ। यो ढङ्गले लाग्दिनको लागि राज्यलाई, सरकारलाई यो ढङ्गले सहयोग गरिदिनुको लागि म तपाईँहरूले निर्वाचित गरेको जनप्रतिनिधिको हैसियतले विनम्रतापूर्वक अनुरोध गर्दै सबै स्वस्थ रहेको क्षेत्रको रूपमा विकास गर्नमा तपाईँहरूको महत्त्वपूर्ण योगदान हुनेछ भन्ने आशा र विश्वास लिएको छु। धन्यवाद।
newsoftokha.com।